श्रम सँस्कृति पार्क क्षेत्रभित्र बनेको थुप्रै संरचनाहरू सम्पूर्ण दाताहरू ज्यूहरूबाट अहिले सहयोग प्राप्त भएको कारणले गर्दाखेरि यो हामीले भौतिक रूपमा देखाउन पाएका छौँ। र यो गेटहरू, यहाँ भएको थुप्रै पार्कहरू होइन, सबै दाताज्यूहरूबाट नै सहयोग प्राप्त भएको हो। अनि श्रमदाताहरू पनि हुनुहुन्छ, सबैको सहयोगमा यो निर्माण भएको छ। त्यसै गरी यो गेट को यो भुइँमा अहिले जति देखिएछ यो अलिक हेर्न अलिकति नराम्रो देखियो, यसलाई पनि राम्रो बनाइदियो भन्दा गेट चाहिँ यति राम्रो बनायौँ होइन। अनि यो भुइँ चाहिँ अलिक नराम्रो देखेर दाताज्यूहरूलाई हामीले कुरा गरेको थियौँ मिडियामा, यसरी यस्तो छ भन्दाखेरि उहाँले भन्नुभयो ल हामी यसो सहयोग गर्छौँ भन्नुभयो। अनि एकजना दाताज्यूले पहिल्यै इच्छा व्यक्त गरेर उहाँले पठाइ पनि दिनुभएको थियो। अनि त्यसै गरी नपुगमा फेरि हाम्रो मामाज्यूलाई यसो यस्तो छ मामाज्यू भनेको उहाँले माथि अस्ति मौनता क्षेत्रमा पनि होइन डोनेसन दिन आउनु भएको थियो, त्यहाँ पनि उहाँको भाइ क्यानाडामा हुनुहुन्छ
जासुन राई।
ज्यासन राई, उहाँले त्यो टाइल नपुग्थ्यो, त्यसको लागि पनि उहाँले पठाइदिनु भयो, आउनुभयो। अनि त्यहीँ यो प्रस्ताव राख्दाखेरि उहाँले लु म गर्छु भान्जा भन्नुभयो। यति हामी हो, यस्तै कारणले गर्दा हामीलाई ऊर्जा के होइन कति गरेको काम भन्नुहुन्छ कि। अनि यसरी दाताहरू यस्तो मामाहरू आउनुहुन्छ, माइजूहरू आउनुहुन्छ होइन, आएर लु राम्रो गर्नुहुँदैछ, लु हामी सहयोग गर्छौँ भनिदिँदाखेरि झन् हामीलाई ऊर्जा मिलिरहेछ क्या। त्यही भएर रातभरि घरे त काम गरौँ गरौँ पनि लाग्छ है, किनकि छिटो बनाउनु छ नि त, जति छिटो बनायो त्यति नै हामीलाई राम्रो होइन, फाइदा सबैलाई सहज हुने भएको हुनाले। र यसरी अहिले आउनु भएको छ हाम्रो मामा बुबा स्मृतिमा बुबा कर्णध्वज राई र आमा फुलमाया राई हुनुहुन्छ। र सौजन्यकर्ता चाहिँ छोरा वीरमणि राई मामा हुनुहुन्छ र बुहारी शुभकुमारी राई, भोजपुर बोया खानी डाँडा वार्ड नम्बर 2 हाल धरान 18 न्यु रोड लाइन, उहाँबाट चाहिँ 70,000। र यहाँ चाहिँ बुहारीहरू, हजुर
बुहारीहरू बुहारीहरू।
बुहारीहरूले उहाँहरूको शुभ नाम आफै भनिदिनु।
लु बुहारीहरूको शुभ नाम भनिदिनु
मेरो नाम चाहिँ जिना तामाङ।
हजुर।
अनि यता चाहिँ मेरो चाहिँ पुष्पा लिम्बू हो।
लु धन्यवाद छ तपाईँलाई।
अब दिनु पर्दैन पैसा।
अनि उहाँले चाहिँ 70,000 लु यो टाइल लाउनको लागि। अब यहाँ गान्द्राङ गुन्द्रुक होइन, अब केपी ओलीले भनेपछि सुल्लुल्लुल्लु यहाँनिर अब हिँड्न सकिन्छ केही दिन पछाडि भन्दै यो चाहिँ हाम्रो संयोजक मिना, सहसंयोजक मिना सिंहज्यूलाई चाहिँ हस्तान्तरण गर्नु।
रातो कार्पेटमा।
मामा नि
मामा पनि साइडमा जानुहोस् न।
यता
ल दर्शकवृन्द, ट्रायलको लागि चाहिँ आज 70,000 रकम आएको छ।
ल। र यी यसरी बाटो बाटो नै उहाँ होइन ल भयो लु भान्जा भनिदिनुहुन्छ है, भाइ भनिदिनुहुन्छ, थुप्रै यस्तो क्या कति यहाँ आउँदा आउँदै त्यो प्लान गरेर यसो गरेर पनि होइन, आउँदा आउँदै होइन त्यो ग्रिन बुद्धको पनि के गरौँ कसो गरौँ भइरहेको, हाम्रो युमा दिदी त्यहाँ बसिरहनु भएको छ, यस्तो यस्तो छ भनेको लु मेरो नाम लेखिहाल्नु त भनेर हात उठाइदिइहाल्नु भयो कि। अनि हामीलाई हो यसरी क्या तपाईँको ऊर्जा चाहिँ यसरी आउँछ। अनि हामीले यसरी गरेको कारणले गर्दाखेरि चाहिँ कसको रह्यो भन्दा यो धरानको नाम सुवास रह्यो नि त, धरानमा चाहिँ यसरी मिलेर बनाइराख्नु भएको छ भनेर होइन, देश विदेशबाट धरानको नाम अहिले एकदम चर्चित छ। त्यसै गरी हामीलाई काम गर्नको लागि हाम्रो मेयर हर्का साम्पाङज्यूले चाहिँ प्रेरित गरिराख्नु भएको छ, उहाँले गर्नुपर्छ, परेको म बेर्छु भनेर होइन। त्यसरी गरेको कारणले गर्दाखेरि यो कामहरू सम्भव छ। र सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण दाताजीहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। र यो चाँडै नै अब हामी यो सुरु गर्दैछौँ, त्यसको लागि सहयोग गरिदिनुकोमा मामा र माइजूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो श्रम सँस्कृति गेट निर्माण समितिको म चाहिँ संयोजक, उहाँ सहसंयोजक हुनुहुन्छ हाम्रो तर्फबाट। र यसै गरी अर्को फेरि हाम्रो भ्याइ नभ्याइ पो छ फेरि। यसरी मौनता क्षेत्र अघि नै कुरा गऱ्यौँ, श्रम सँस्कृति पार्क क्षेत्रभित्र हामीले थुप्रै चिज बनाएको छौँ, त्यसमा दाताहरूको ठुलो योगदान छ। त्यसमा हामीले झाँक्री र पछिल्लो अवस्थामा एसडिपी रोज गार्डन पछाडि झाँक्री दह र मौनता क्षेत्र हामीले निर्माण गरिरहेछौँ। यो चाहिँ दिदीबहिनीको एउटा प्रत्यक्ष उहाँको संलग्नतामा, उहाँको के अरे श्रमदानमा बनिरहेको छ। र झाँक्री दहको 60% सकिसकेको छ, 60% सकिएको छ र मौनता क्षेत्रको पनि 55% सकिएको छ। अब अझै केही बाँकी भएको कारणले गर्दा हामीले हाम्रो अध्यक्षज्यू हिरामाया गुरुङज्यूले चाहिँ आह्वान गर्नुभएको थियो टाइलको लागि अलिक अपुग छ भनेर। त्यो भएको हुनाले अहिले थुप्रै ठाउँबाट देश विदेशबाट अहिले हामीलाई टाइल लाउनको लागि सहयोग आइरहेछ। अब हामी चाँडै नै त्यहाँ धुप्पी, पेन्सिल धुप्पी रोप्दैछौँ वरिपरि, त्यो त्रिभुज आकारमै, त्यसको लागि तयारी गर्दैछौँ र अलिकति जाली पनि लाउँदैछौँ त्यहाँ। र यसै गरी यहाँदेखि होइन, यसरी दिलकुमार कुरुङबाङ झापा दमकबाट चाहिँ सहयोग रकम रु 5000 सहयोग गर्छ। भाइ रिमा बहिनीलाई उहाँले दिएर जानुभएको छ। घुम्न आउनु भएको खास उहाँ, यो देखेर उहाँले चाहिँ ल 5000 मेरोबाट दिदी बहिनीलाई भनेर सहयोग छोडिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आज चाहिँ हामीले पैसा लियौँ है त्यो पनि रिमा बहिनीबाट।
हजुर, अहिले हामीले पैसा लिइसकेको छौँ यहाँ हाम्रो रिमा बहिनीबाट। र सचेत धराने समूहको उहाँको पहलमा हामीलाई चाहिँ जोन एलोन राई ब्राकेटमा जनक रहेछ उहाँको, धरान 16 हाल हङकङबाट सहयोग रकम रु 10,000 हामीलाई प्राप्त भएको छ। यो चाहिँ मौनता क्षेत्रको लागि र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी विदेशमा बसेर होइन, तपाईँहरूसँग अथाह पैसा भएर अहिले मामासँग कहाँ राखौँ के गरौँ भएर दिनुभएको होइन क्या, यो चाहिँ उहाँको मनैबाट यो हाम्रो धरान हो, यहाँ समस्या छ, यहाँ हामीले के धेरै निर्माण गर्नुपर्छ, किनकि उहाँहरू त देश विदेश धेरै आउनु भएको छ नि त, धेरै वर्ष विदेश बसेर त्यहाँको विकास देख्नु भएको छ, त्यहाँको सिस्टम देख्नु भएको छ। अनि जहिले पनि आउँदा नेपाल चाहिँ टुमाउटे है, खालि त्यही स्थितिमा भनेपछि अब यो अहिले मेयर हर्का साम्पाङ अभियानले धेरै बनिरहेछ, त्यही भएर हाम्रो पनि सहयोग होस् भनेर उहाँले सहयोग गर्नुभएको। तर यहाँ महिनाको 15, 16, 17 लाख त भाडा उठाउनेहरू पनि छन् यहाँ होइन। अहिलेसम्म जस्तो अब भन्नै पर्दा यसो अब भन्नु नहुने, तर हामीलाई अब कहाँ कहाँबाट सहयोग आयो भनेर भन्नै पर्दाखेरि हामीलाई धरानमा मारवाडी समाजबाट एकदम न्यून सहयोग आएको छ। किनकि उहाँहरू नै हो नि त यहाँ व्यापार व्यवसाय गरेर कमाउने त होइन त। यो अहिले तपाईँले दिनुभएको पैसा पनि सबै उहाँहरूकै दोकानमा जान्छ, किनकि रड, सिमेन्ट, बालुवा होइन, कुनै के टाइल किन्दाखेरि त जाने त उहाँहरूकै हो। तर त्यो क्षेत्रबाट किन आइरहेको छैन भन्दा त यो साझा घर हामीले भनिरहेको छौँ नि, धरान साझा घर हो, हामी सबै बस्छौँ यहाँ। साझा भएपछि त साझा रूपमा यस्तो समस्याको परेको बेला त सहयोग गर्नुपर्छ भन्ने हो, तर अलिक त्यो भइरहेको छैन। तर यी यदि विदेशमा गएर खुन पसिना बगाइराख्नु भएको छ र पनि आफ्नो माटोको मायाले गर्दाखेरि होइन यसरी सहयोग गरिराख्नु भएको छ। यो सहयोगलाई फेरि हामीले जति सक्दो हुन्छ सबै धेरैभन्दा धेरै हामीले यहीँ लगानी गरेका छौँ होइन, 100% भन्दा पनि हुन्छ। उहाँले अब तपाईँहरूले देखि पनि राख्नु भएको छ, यहाँ हिजो बालुवाघारीमा अहिले बगैँचा छ र सरकारी बजेटबाट आएका बजेटहरू जस्तो यहाँ भएको छैनन्। धरानमा धेरै अहिले त्यस्ता ठाउँहरू छन्। अब भन्नै पर्ने भयो क्या यो, किनभने अहिले हामीलाई आरोप लाउनुहुन्छ होइन, भ्रष्टाचार गर्यो अरे कुनै के गर्यो भनेर होइन। धेरै अहिले झन् मिडियामा पछिल्लो अवस्था सुन्नमा आइन्छ, कहाँसम्मको सत्यता हो, अब श्रमदान पनि गर्न नदिने होइन सम्मको पनि अभिव्यक्तिहरू आए अरे होइन भनेर भनिन्छ। त्यो केही न केही होइन, हावा नहले पात हल्लिँदैन होइन, आगो नहले धुवाँ त आउँदैन, केही त भने, तर कसले भनेको अब त्यो प्रमाणित हुन बाँकी छ। उहाँहरूलाई के आह्वान।